फेरि पनि स्वागत छ फिल्मी किरोमा। अब फिल्मी किरोमा आज कुराकानी गर्नको लागि हाम्रो बाले यस्ता व्यक्तित्वलाई बोलाउनु भएको छ जो वरिष्ठ गीतकार हुनुहुन्छ, चलचित्रमा थुप्रै थुप्रै गीत लेख्नु भएको छ। को हुनुहुन्छ त्यो अलिकति एउटा गीतको झलक सुनाएर म अगाडि बढाउँछु। हेरौँ फिल्मी किरोभित्रको फिल्मी किरो।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, भन्छे नमर्ने सहर हुँदैन।
ओहो, नमस्कार गरे है,
नमस्कार।
चिन्नुभयो मलाई?
किन नचिन्नु नि?
अब फिल्मी किरो बाजे, फिल्मी किरो बाजे भन्छन् के अरे त?
त्यही त फिल्मी किरो फिल्मी किरो भनेर चिनेको है। अहिले हेर्छु त हिरो पो रहेछ, फिल्मी हिरो।
फिल्मी हिरो, मेरो छोरो चाहिँ हिरो छ है, हो त।
हो, झन् राम्रो।
अनि ए त्यही भएर त उता गुण सर नि त।
तर बाउ पनि हिरो नै हो। हजुर, त्यही भएर होला।
अनि हजुर चाहिँ अब त्यत्रो चलचित्रमा चाहिँ गीत लेख्ने मान्छे हो नि त, यसो फिल्मी किरोमा आउनु पर्थेन?
हिरो भएको भए पहिले नै आउँथेँ। यसको नाम नि फिल्मी हिरो। किरो भने हुनाले खै के खै के भनेको अब त आइयो तै पनि।
यो शब्द हजुरको फुरेको देख्दाखेरि चाहिँ अन्त अब चाहिँ चलचित्र अरूको कुरा गर्दैन म, आज फिल्मी गीतकै मात्रै कुरो गर्छु।
हजुर
यो कहाँबाट आउँछ शब्द, कसरी लेख्नुहुन्छ? मलाई पनि चाहिँ अलिकति गीत लेख्ने रहर थियो अन्त, त्यस कारणले हजुर आ मौका अलिकति मलाई चाहिँ यसो के क्लास लिनु पऱ्यो कि गीत कसरी लेख्ने भन्ने।
हजुर। यसो हो कि अब गीत समग्रमा त दुई किसिमको, एउटा फ्री लेख्ने कुरा भयो है, बाटो हिँडिराखेको बेलामा यत्तिकै बसेको बेलामा सट्ट फुर्छ। मैले भन्छु कि कहिलेकाहीँ गीत चाहिँ लेख्ने होइन, गीतले लेखाउँछ भन्छु क्या मैले।
अँ
पहिले भित्र आउँछ अनि पछाडि टिप्ने हो, लेख्ने हो। अब अर्को चाहिँ अब चलचित्रहरूमा चाहिँ के हुन्छ भने एउटा सिचुएसन हुन्छ, कथाको एउटा प्लट भनौँ न, त्यो कथानक अगाडि बढिराखेको हुन्छ, कुन ठाउँमा कहाँनिर गीत राख्ने त्यो पहिले बुझ्नुपर्छ। होल कथा बुझिसकेपछि त्योसँग म्याच गर्ने गरी, ठ्याक्क मिल्ने गरी चाहिँ गीत लेख्नुपर्छ। त्यसले गर्दाखेरि अब चलचित्रमा गीत लेख्दा चाहिँ केही प्रतिशत सामग्री, विषयवस्तु भनौँ न, त्यो चलचित्रकर्मीहरूले नै दिनुहुन्छ।
अँ
त्यो जसरी उखु ल्याएर हामी चिनी बनाउँछौँ नि, हो त्यसलाई अनि ल्याएर त्यो सामग्रीलाई भित्र फेरि मनमा भित्र राखेर अनि त्यो एकदम भावुक ढङ्गले गीत बनाएर बाहिर निकाल्ने कला रहन्छ होइन।
अँ
यसै लेख्दाखेरि चाहिँ भत्तै यसै आउने भयो। अब सिचुएसनमा लेख्दाखेरि चाहिँ पहिले कथानक राम्रो बुझेर के छ कसो छ के चाहिन्छ भनेर बुझेर चाहिँ बाहिर लेख्नुपर्छ। र लेख्दाखेरि चलचित्रमा चाहिँ के हुन्छ भनेदेखि यत्तिकै लेख्दाखेरि हामी एकदम मानक भाषामा गीत लेख्छौँ होइन, तर चलचित्रमा आउँदाखेरि चाहिँ त्यो गीत कसले चाहिँ लिपसिङ गर्छ क्या, त्यो ओठ कसले चलाएर गर्छ भन्ने कुरा पनि आउँछ।
अँ ए
अब एकदमै विद्वान छ त्यो ओठ चलाउने मान्छे होइन भने भाषा पनि त्यही स्तरीय त्यही किसिमको जान्छ।
हो
अब संस्कृतको विद्वान छ भने संस्कृत पनि मिसाउन पाइयो। अब नपढेको मान्छे छ भने एकदमै बोलीचालीको भाषामा त्यो लोक फ्लेभर दिएर त्यो किसिमले चाहिँ लेख्नु पर्यो। अर्थात् त्यो चरित्रको स्तर के हो, उसको ज्ञान विज्ञानको अवस्था कस्तो छ, उसको ठाउँ कहाँ हो, तराईको छ भने तराईका बिम्बहरू हाल्नु पर्यो त्यहाँ होइन, पहाड छ भने पहाडका बिम्बहरू हाल्नु पर्यो। यो सबै कुरो मिलाउनु पर्ने हुन्छ र चलचित्रको कथानकले कतातिर के के गरी लगिराखेको छ, पछाडि के हुन्छ त्यो पनि हामी कहिलेकाहीँ अगाडि सङ्केत गर्छौँ। अघि मैले भने नि पूर्व सङ्केत गर्छौँ, त्यो कोपिलाको कुरो मैले पछि मर्ने हुनाले राखेँ भनेर भने त्यो गर्छौँ।
अँ
अब संस्कृतिसँग सम्बन्धित गीत आयो भने जस्तै अब रतेउलीको कुरो आउला होइन, या तिजको गीतको कुरो आउला, या त्योदेखि बाहेक अब बिहेमा जन्तीहरू र त्यो जन्तीपट्टिको र अर्को घरपट्टिको हुन्छ नि, के भन्छ त्योतिरको हुन्छ नि, त्यो त्यसमा त्यो कुराहरू आउलान्।
हो हो
त्यस्तो अवस्थामा चाहिँ आफ्नो कल्चरल जुन छ नि त्यो सांस्कृतिक उसलाई चाहिँ नभत्किने गरी, त्यसलाई चाहिँ कायम राख्ने गरी र सकेसम्म चाहिँ एकदमै लोककै टिपिकल कुराहरू चाहिँ ल्याएर त्यस्तामा चाहिँ राख्नु चाहिँ राम्रो हुन्छ। त्यसकारण चलचित्रमा गीत लेख्ने भन्ने बित्तिकै दुई चारवटा झमेलाहरू थपिन्छन्, धेरै कुरो बुझ्नु जान्नुपर्छ अनि मात्रै पर्फेक्ट गीत चलचित्रमा लेख्न सकिन्छ। त्यसकारण चलचित्रमा लेखेको गीतलाई यत्तिकै हामीले खाली सुनेर मतलब रेडियोबाट मात्रै सुनेर, चलचित्र नहेरिकन सुनेर मूल्याङ्कन गर्न थाल्यौँ भने त्यो दुर्घटना पनि हुन्छ, त्यो नमिल्न पनि सक्छ।
त्यहाँ त मैले हजुरलाई सोधेँ कि गीत चाहिँ अब यो कहाँबाट लेख्नुहुन्छ त नि, यसो मलाई पनि आइडिया दिनु पर्यो।
त्यही त्यो मैले भने त्यो हृदयबाटै आउने हो होइन। त्यो
आउँदैन आफू कति बस्छु, निक्लिँदै निक्लिन्न।
यसो भयो उसो भए त्यो कहीँ कहीँ पानी मूल भनौँ न, मूल फुटेर फुत्त आफै निस्किन्छ कतिपय ठाउँमा होइन। कतिपय ठाउँमा मूल फुटेर निस्किएन भने हामी पाइप गाड्छौँ नि, पाइप गाडेर चलाउँदा पनि हामी निकाल्छौँ होइन।
अँ अँ अँ
भित्र त त्यो छ, तर अब निकाल्नको लागि प्रयास गरिएन जस्तो लाग्यो। मेरो एउटा किताब छ, गीत कसरी लेख्ने भन्ने।
ए किताब लेख्नु भएको छ?
हजुर, किताब गीत कसरी लेख्ने, गीत लेख्न सिकाउने किताब छ।
ए कहाँ पाइन्छ, म त किन्छु यो।
हजुर, नेपाल प्रज्ञा प्रतिष्ठानले छापेको छ। त्यो हेर्नुभयो भने यो स्वतन्त्र ढङ्गले लेख्ने र चलचित्रमा लेख्ने दुवै किसिमको प्रविधिलाई मैले त्यो किताबमा राखेको छु, त्यसले सहयोग गर्छ।
आहा, अब यहाँ कुरा सुरु गर्छु, टाइम थोरै भएको हुनाले फटाफट। सबभन्दा पहिला चाहिँ चलचित्रमा चाहिँ हजुरले कुन फिल्ममा लेख्नुभयो?
मैले पहिले 46 सालतिर जस्तो लाग्छ बाडुली भन्नेमा गीत लेखेको थिएँ, तर त्यो चलचित्र चाहिँ पछि बनेन। कुरो के रहेछ भने 46 सालमा जुन राजनीतिक परिवर्तन भयो नि, त्यसमा चाहिँ अलिक पोलिटिकल पञ्चायतको कथा थियो क्यारे, त्यो रोकियो, त्यहाँ म अड्किएँ।
अँ
त्योभन्दा पछाडि 5-7 वर्ष, 4-5 वर्ष पछाडि होला आन्दोलन भन्ने चलचित्रमा तीर्थ थापाजीले डिरेक्सन गर्नुभएको थियो, त्यसमा मैले दुईवटा गीत लेखेँ।
हो,
त्यसपछि उहाँकै डिरेक्सनमा भएको अन्जुलीमा 3टा गीत लेखेँ।
अँ
त्यसपछि अनि जब म भनौँ न हिम्मत भन्ने चलचित्रमा गीत लेखेँ, मैले त्यही भएर मन पराएको भन्ने, त्यहाँदेखि चाहिँ मेरो एकदमै गीत पनि चल्यो र त्यो अलिक बढी सक्रिय भएको छु।
ओहो हो त, मेरो कल्पनामा आज एउटी परी थाहा छैन खै कुन स्वर्गबाट झरी, रङ्ग छ कोमल अङ्ग छ, आहा।
कुन झरी रूप छ रङ्ग छ कोमल अङ्ग छ बोल्ने क्या ढङ्ग छ आहा, नागबेली चाल छ मायाको छाल छ साँच्चै कमाल छ आहा, मैले त्यही भएर मन पराएको।
यो के अब हजुर लेख्ने बेला मैले त्यही भएर मन पराएको एकचोटि लेख्नुभयो, त्यो सङ्गीतकारले हो बनाइदिएका हुन्थ्यो।
हजुर
मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको भनेर कतिचोटि आउँछ नि।
हजुर, त्यो सङ्गीतकारको करामत हो। तर एउटा के भने मलाई पनि पहिले यति धेरै भयो कि जस्तो लागेको थियो है।
अँ
मैले एक दुईवटा लाइन अरू पनि थपेको थिएँ, ओहो कति मिठो मुस्कुराएको, मैले त्यही भएर मन पराएको। तर गीत त्यो धुनमा आउँदाखेरि चाहिँ त्यो दुईवटा थप्दाखेरि त्यति मिठो सुनिएन।
अँ
अनि त्यो पङ्क्ति रिपिट भए पनि जति दोहोरिन्छ नि त मेलोडी अलिक फरक अलिक फरक, कहिले हाई कहिले तल होइन, त्यो किसिमले दोहोरिएको हुनाले त्यो नमिठो लागेन कि। त्यसले पनि भनौँ न त्यो एउटा हुक भन्छ क्या हामी गीत लेख्दाखेरि अघि कसरी लेख्ने भन्नुभयो, गीतमा चाहिँ हुक या अङ्कुश भनौँ न, त्यो सट्ट अङ्कुशै लाएर तान्ने जस्ता केही शब्द हुन्छन्, कुनै म्युजिक पनि हुन्छ त्यस्तो होइन।
हो, अँ
त्यो मैले त्यही भएर मन पराएको हुकको काम गर्यो क्या त्यसले, मान्छेलाई झ्यापै समातिहाल्यो र नौलो अलि भिन्न, पहिले आएको परम्पराको लेखनभन्दा अलि फरक त्यो किसिमले आएको हुनाले पनि त्यो जुन 26 चोटि लगभग दोहोऱ्याएको छ त्यसले पनि काम गर्यो।
हो। अर्को चाहिँ मैले कुन फिल्मको मैले बिर्सेँ, एउटा अर्को बडो चाहिँ आर्यन सिग्देल चाहिँ नाचेको होमवर्क हो कि कुन चाहिँ हो?
होमवर्क हो। के साँच्चै तिमी रिसाएकै हौ त, के साँच्चै मन दुखाएकै हौ त, के साँच्चै अब नबोल्ने हो त, त्यो हो कि।
अँ अँ त्यो पनि छ। अस्ति भर्खर ब्ल्याकको पनि असाध्यै राम्रो थियो।
ब्ल्याक हजुर, ब्ल्याकमा तिम्रै लागि धड्क्यो मुटु ए माया एउटा छ,
अँ त्यो पनि बडो चाहिँ मजाको छ अन्त।
धेरैले मन पराउनु भएको छ त्यो पनि।
हो, धेरैले मन पराउनु भएको छ।
अब यो मुटु धड्किन्छ होइन, त्यो मुटु धड्केपछि धड्किया कुरो भन्दा त्यो मुटु धड्किनेहरूलाई त झन् राम्रो लाग्छ।
अँ अब एउटा कुरा है त, यो अब हजुरले चाहिँ अब यति चाहिँ गीतहरू लेख्नु भएको छ होइन त, यसो चाहिँ अब मान्छे हेर्दाखेरि चाहिँ एउटा युवा अवस्थामा चाहिँ हिरो बनेर फिल्ममा खेल्नु लागेको थियो कि थिएन?
हजुर, थिएन।
ए लागेको थिएन?
अहिले पनि सिनेमा हेर्दाखेरि आफूलाई हिरोकै कल्पना गरिन्छ भिलेनभन्दा
ए
होइन, सबैले त्यस्तै गर्छ।
होइन। अनि त्यसपछि यसो कहिलेकाहीँ चाहिँ आफूले लेखेको गीतमा चाहिँ हिरो हिरोइन नाच्दा म पनि त्यो ठाउँमा भइदिए हुन्थ्यो भन्ने फिल आउँछ आउँदैन?
आउँछ त्यो फिल आउने मात्रै होइन कि ती नै नाचेको जस्तो अनुभव हुन्छ।
ए
हजुर, हिरोइनसँगै नाचे जस्तो अनुभव हुन्छ।
अब जस्तै अब हजुर अहिलेसम्म अभिनय गर्नुभएको छ सिनेमामा?
अब सिनेमामा मैले गरेको छैन। एउटामा मैले एउटा अन्तर्वार्ता राखेको थियो, मन मनमा भन्ने, रमेश कोइरालाजीले एउटा मन मनमा भन्ने फिल्म बनाउनु भएको थियो, त्यो +2हरूमा चल्यो क्यारे धेरै होइन।
अँ
त्यहाँ चाहिँ एउटा टिचरको उसमा चाहिँ तपाईँले अन्तर्वार्ता दिने रोल खेलिदिनु पर्यो भन्नुभयो। त्यसमा मैले अलिकति 4-5 मिनटको अन्तर्वार्तामा खेलेको छु। अरू भिडियोहरू एक दुईवटा राष्ट्रिय गीतहरूमा चाहिँ खेलेको छु।
होइन, फिल्म खेल्ने त निर्माताहरू त अब गीत लेख्ने भेट भइरहेको छ, चाहिँ एउटा रोल गर्नु पऱ्यो भन्ने अफर आएको छ कि छैन?
त्यस्तो छैन। म एउटा के नजाने गाउँको बाटै नसोध्नु भन्छन् नि, त्यो आफ्नो जुन क्षेत्र हो जहाँ लाग्यो ती नै गरिरहनु नै ठिक जस्तो लाग्छ।
अँ
हाम्रो देशमा अलिक व्रत बिग्रिएको कारण चाहिँ सबैतिर हात हाल्ने गरेर पनि धेरै थोक बिग्रिया जस्तो लाग्छ मलाई।
हो त, मान्छे के को लागि भन्ने चाहिँ यहाँबाट आउनु पऱ्यो नि त।
हजुर, भित्रैबाट
अब डाक्टर कृष्णहरि बरालले चाहिँ गीत लेखो, कस्तो राम्रो लेख्छ, अब म पनि लेखेर चम्किन्छु भनेर त भएन, यहाँबाट नआइकन
होइन होइन, त्यो आउँछ, मैले भने नि, तर प्रयास गर्नु पर्यो, सकिन्छ।
त्यही त भनेको भन्ने। अनि त्यसपछि पुराना पुराना यसो पल्टाउने एक लाइन यता, होइन एउटा त म त्यसरी लेखेर दिउँ कि झैँ लागिरहेछ, के हुन्छ त्यस्तो?
होइन, त्यो राम्रो काम होइन, होइन। त्यो कपिराइटका कुराहरू छन् अहिले, होइन। अर्काको गीत अब सारेर आफूले दिँदाखेरि अब त्यो चाहिँ कानुनी दृष्टिकोणले पनि त्यो एकदमै खराब हो, मुद्दामै गयो भने पनि हारिन्छ, होइन। नैतिक दृष्टिकोणले पनि राम्रो होइन। त्यो यताउता यसो हेरेर खुसुक्क सारेर होइन, चारजनाको गीत दुई दुई पङ्क्ति हाल्यो अनि त्यो गर्यो भन्ने छ भने चाहिँ छोडिहाल्ने, बरु नयाँ नै लेख्ने नि, सकिहालिन्छ नि।
अँ सकिन्छ त,
सो एकदम पक्का सकिन्छ, पक्का सकिन्छ।
ल ठिक छ। अब एउटा चाहिँ यो अब यो सोध्छु कि गीत अब जस्तै कुन समयमा लेख्दाखेरि फुर्छ होला?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
ए हुँदैन?
अब सुरु सुरुमा मैले अघि भने नि, भित्र चाहिँ गीत छ तपाईँको, भनौँ न, तपाईँले जुन अब लेख्ने भन्नुभयो नि, त्यो निकाल्न मात्रै नसकेको हो, होइन।
अँ
त्यो अलिकति प्रयास गर्ने बित्तिकै, अलिकति टेक्निक जान्ने बित्तिकै, जसरी मैले अघि भने नि पाइप गाडेपछि पानी भित्रको पनि निस्किन्छ, अलिकति तरिका जान्ने बित्तिकै प्रयास गर्न थालेपछि आउँछ।
हो,
यो कस्तो जस्तो लाग्यो मलाई भने क्या, म अहिले जुन गीत लेख्छु नि, तपाईँले एउटा गीत लेख्ने मान्छे भनेर कुरा गरिरहनु भएको छ नि, त्यो मैले पनि 2-4 महिना ठ्याक्कै लेख्न छोडिदिएँ भने त्यो गाह्रो हुन्छ। त्यो तराईतिर पाइप हुन्छ नि, हातले खिच्ने, त्यो 7 दिन जति चलाएन भने पानी आउन छोड्छ, फेरि एक बाल्टिन पानी हाल्नुपर्छ, त्यस्तै हुने सम्भावना।
अँ अँ ए हो।
त्यसकारण गरिरहेपछि, प्रयास भइरहेपछि त्यो आइरहने कुरा हुन्छ। त्यसकारण सुरुमा अलिकति गाह्रो भए पनि जब आउन थाल्छ नि, तपाईँले त्यसको गहिराई भेट्नुहुन्छ र एकदम राम्रो भव्य गीतकार बन्नुहुन्छ।
आहा, अब अर्को कुरो चाहिँ गीतकारलाई पहिला सिचुएसन दिन्छन्, एक थरी चलचित्रकर्मीको कुरा गर्दैछु, यस्तो हुन्छ तपाईँले यो विषयमा यहाँबाट यस्तो चाहिँ यस्तो हुन्छ, हामीले यसरी छायाङ्कन ठ्याक्क यसरी गरिन्छ, यो टाइपले गीत लेखिदिनु पऱ्यो भनेर चाहिँ अब आफूले गीत लेखिदिएर पछि चाहिँ सिनेमा हलमा चाहिँ त्यो गीत छायाङ्कन हुँदाखेरि चाहिँ त्यो फरक भयो भने कस्तो चाहिँ लाग्छ?
हजुर, एक थरी हो। एकदमै दिक्क लाग्छ। त्यो जसले त्यो खिच्ने काम गर्यो नि, डिरेक्सन गर्यो नि, कस्तो शब्द नबुझिया होला जस्तो लाग्छ। त्यस्तो मेरो धेरै गीतहरू भएको छ।
हो,
हजुर, तर गर्न के सकिन्छ र, आइसकेपछि आइहाल्यो, धेरै बिग्रेको छ।
आइसके त आइहाल्यो। हो त्यही त, एउटा चाहिँ सिचुएसन दिन्छन्।
कहिलेकाहीँ कस्तो हुने भने एक अर्थले होइन, पगली भन्ने शब्द थियो क्या एउटा गीतमा है, त्यो माया बैगुनीमै हो होइन।
अँ
त्यो पगली भन्ने शब्दलाई चाहिँ उनीहरूले चाहिँ बौलाई भन्ने अर्थ लाएछन्, तर त्यो पङ्क्तिभित्र चाहिँ पग्लिएर भन्ने अर्थ थियो होइन।
ए ए
अब त्यो बौलाई भन्दा त्यहाँको अभिनय नै बौलाई जस्तो किसिमले त्यहाँ आएको छ क्या।
ए
अब एउटा आन्दोलन भन्ने चलचित्रमा कहिलेदेखि लौनमा चढ्यो लालीमा नाचु नाचु लाग्छ फुलको डाली डालीमा भन्ने गीत थियो, रिमा गुरुङले गाउनुभएको थियो प्रकाश गुरुङको सङ्गीतमा।
अँ हो, आहा हो,
अनि मैले त्यहाँ वान साइडेड लभ थियो, परेवा र परेबीको खेल हेर न, फुल अनि भमराको मेल हेर न, किन टाढा हुन्छौ तिमी, म राम्री छैन कि, ढुकढुकीमा मै छु तिमीलाई थाहा छैन कि भन्ने थियो। अनि मैले त्यो लेखेको ठाउँमा धर्को तानेर परेवाले घाँटी सुमसुका कन्याउँछ नि, त्यो देखाउनु, फुलमा भमरा, त्यो पनि लेखिदिएको थिएँ।
अँ
तर त्यो गीत त पुरै त्यो कर्णालीको बगरमा सुटिङ भएर रहेछ, कतै त्यो फुल पनि छैन, त्यो पात पनि छैन, भमरा पनि छैन, परेवा पनि छैन।
ए
त्यस्ता किसिमका दुर्घटनाहरू भएका छन्।
हो त, त्यो एउटा कुरा चाहिँ जस्तो चाहिँ अब त्यसले गर्दाखेरि हाम्रो चलचित्रको स्तर त्यसले चाहिँ उकास्दैन नि त।
हजुर, अब यो त अहिले त कस्तो भयो भने गीतको शब्द आफैमा राम्रो चाहियो, सङ्गीत राम्रो चाहियो, एरेन्ज राम्रो चाहियो होइन, गायकी राम्रो चाहियो, त्यसपछि भिजुअल नायक नायिका पनि त्यही प्रकारको चाहियो। त्यो ठाउँ कहाँ हो, कुन ठाउँमा, त्यो ठाउँ पनि हेर्दा धेरै थोकले भूमिका खेल्छ त्यो राम्रो हुने र नहुने भन्ने।
अब हजुरको त एउटा चाहिँ अस्ति यो आउन लागेको चलचित्रको एउटा गीत पनि सुनेको थिएँ, यो चाहिँ अलिक फरक तरिकाले लेख्नु भएको रहेछ क्या, मिस गरे मिस गरे किस गरे भन्ने एउटा छ नि।
हजुर, अब मान्छेलाई झट्ट सुन्दा कृष्णहरि बरालले पनि होइन अघि मर्ने कसैलाई कुरा गर्नुभयो, यो मिस र किस लेख्न थालेछ, के हो यो, यस्तो कुरो पनि हुनसक्छ होइन भन्ने ठाउँ आधारहरू छन्।
अँ अँ
त कुरो के हो भने मिस गरेँ भन्ने जुन शब्द छ नि, धेरै फेसबुकहरूमा कुराकानी हुँदाखेरि कि मिस you, मैले तपाईँलाई मिस गरेँ भनेर धेरैले लेख्नुहुन्छ क्या।
अँ
अनि त्यसको नेपाली कसैले लेख्दैन, मिस गरेँ नेपालीमा टाइप गर्दा पनि मिस गरेँ, तपाईँलाई मिस गरिराखेको छु, कहिले भेट हुन्छ लेख्नुहुन्छ नि त।
अँ अँ हो
अनि मलाई लाग्यो यो मिस गर्नु पनि एउटा केही कुरो हो होइन। र अहिले त झन् कस्तो भयो भन्नुहुन्छ भने यति मिस गर्ने अवस्था भयो नि, प्रेमी एकातिर छ, प्रेमिका अर्कैतिर छ, पत्नी एकातिर छ, पति अर्कैतिर छ, कोही विदेशमा कोही स्वदेशमा होइन। त्यस्तो अवस्थामा यो पीडालाई लेख्यो भने केही हुन्छ कि जस्तो मलाई लागेको है। अब त्यो चलचित्रमा पनि के भइदियो, प्रेम लीलामा हो त्यो, प्रेम लीला भन्ने चलचित्र होइन।
हो
अब त्यो चलचित्रमा पनि के भइदियो भन्नुहुन्छ भने त्यो मिस गर्ने हिरो हिरोइन भइदिए, त्यहाँ एप्रोप्रिएट यो ठिक हुने भयो। अब किस शब्द आयो नि, झट्ट सुन्दा त यस्तो लेख्यो लाग्ला, तर त्यहाँ एकदमै मर्यादित छ।
हो,
मिस गरेँ मिस गरेँ मैले तिमीलाई मिस गरेँ, यादै यादमा भएँ कस्तो, पागल अर्ध पागल जस्तो होइन, तिम्रै सम्झी मैले आफ्नो हातमा नै किस गरेँ। किस चाहिँ आफ्नो हातमा गरेको छ, तर यस्तो पागल जस्तो भयो कि मिस गर्दा गर्दा कि त्यो आफ्नै हात अर्काको जस्तो लाग्यो।
अँ
त्यो एउटा हजुर
यसो गर्दाखेरि गर्ने कि होइन त?
त्यो एउटा पराकाष्ठा क्या, एउटा उसको भनौँ न विक्षिप्तताको एउटा पराकाष्ठालाई त्यहाँ मैले प्रयोग गरेँ हुँ।
अँ
तर त्यसमा अर्को एउटा एकदमै गम्भीर गीत पनि छ, यो चाहिँ मेलिना राई र युवराज चौलागाईले गाउनुभएको हरि लम्सालको सङ्गीतमा।
अँ
त्यो अर्को गीत चाहिँ महेश खड्काको सङ्गीतमा शोभा पाण्डेले गाउनुभएको छ, सबको कहानी उस्तै उस्तै नहुने रहेछ, एउटालाई पिर पर्दा अर्को नरुने रहेछ।
आहा, यो भयो। अब अरू अहिले चाहिँ हजुरको कुन कुन आउँदैछ?
अब थुप्रै फिल्ममा लेखिराखेको छु। हृदयभरि भन्नेमा चाहिँ अहिले भर्खरै दुईवटा गीत सिद्ध्याएँ। प्रेम दिवस भन्नेमा पनि अहिले चाहिँ आउँदैछ। अब कति चलचित्रहरूको चाहिँ नाम नै त्यो राखे हुँदैन कि, नाम चाहिँ पछि राख्ने भन्नुहुन्छ, अनि गीतहरू चाहिँ रेकर्डिङ भइरहेको छ।
कतिवटा चलचित्र पुग्यो अहिलेसम्म? गन्नै भ्याउनु भएको छ?
100वटा जति भयो होला, अब त्यति धेरै,
गीत चलचित्रमा मात्रै गीत कति पुग्यो होला?
150 175 यस्तै भयो होला, धेरै हुँदैन।
150-200।
7-8वटामा पुरै पुरै लेखेको छु।
अँ
जस्तै बसाइमा पुरै गीत लेखेँ, माया बैगुनीमा पुरै लेखेँ, बीपी कोइरालाको उपन्यासमा आधारित तिनघुम्तीमा पुरै लेखेँ, देवीयानी भन्नेमा पनि पुरै गीत लेखेँ, नाइ नभन्नु लमा लेखेँ, रिदममा लेखेँ, धेरैमा।
रिदमको आहा, धन्यले बिर्सेको अहिले।
पागल म बन्न सक्छु, सक्दिनँ तिमीलाई छोड्न। हजुर।
पागल म बन्न सक्छु सक्दिनँ तिमीलाई भुल्न।
कोइनुरमा लेखेँ, के म तिम्रो होइन र कोइनुर, यी आँखामा तिमी छौ र मर्ने कसैलाई नाइ नभन्नु टूमा लेखेँ, म मर्ने बेला तिमी चाहिँ आउनु पहिलोमा, जुनको ज्योतिले, धेरै लेखेँ।
अँ आहा आहा आहा, जुनको ज्योति भन्न सक्दिनँ म, हो सागरको मोती पनि भन्न सक्दिनँ म भन्ने कुरोदेखि लिएर
ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म। हजुर। अब जस्तो पर्छ सिनेमामा जुन सिचुएसन आउँछ त्यही सिचुएसनमा लेख्नुपर्ने हुन्छ। कहिले अब स्टेजको लागि लेख्नुपर्ने हुन्छ, कहिले अब भनौँ न मुजरा टाइपको पनि लेख्नुपर्ने हुन्छ। जहाँ जे सिन छ नि त्यसलाई ठ्याक्कै ढाक्ने गरी लेख्नुपर्ने हुन्छ। र चलचित्रको गीतको मूल्याङ्कन चलचित्र हेरेर मात्रै गर्नुपर्छ।
आहा होइन, धेरै कुरो पो मैले सिक्न पाएँ बाबुको। त्यो चाहिँ हजुरको चाहिँ त्यो के अरे गीत कसरी लेख्ने चाहिँ म किन्छु,
गीत कसरी लेख्नेमा छ। हजुर, त्यो नेपाल एकाडेमी, नेपाल प्रज्ञा प्रतिष्ठानमा पब्लिस भएको हो।
त्यहाँ गएर सम्पर्क राख्छु,
अन्त त्यति पाउँदैन त्यहाँको किताब, त्यही मात्रै सीमित हुन्छ।
त्यहाँ लेखेर म अभ्यास गरेर एउटा गीत लेखेर चाहिँ हजुरलाई पठाएर हजुरले त्यसलाई चेक गरिदिनु पर्यो।
हजुर, एकदम त्यो पुरा पढिसकेर लेख्न थालेपछि चेकै गर्नु पर्दैन। तैपनि अब तपाईँ जत्रो प्रतिभाको हेर्न पाउनु त भाग्यकै कुरा हो नि।
आहा ल ठिक छ। अब यति भयो कुराकानी होइन, फेरि छोरो रिसाउँछ धेरै बोल्यो भने होइन त, एउटा ट्यामको सीमितता छ के अरे होइन त।
हजुर हजुर, हो हो,
त्यही हो, हजुरसँग गफ गर्न पाइयो, धेरै धेरै खुसी लाग्यो।
मलाई पनि एकदमै खुसी लाग्यो। यो फिल्मको जुन नाम छ नि फिल्मी किरो, यसलाई फिल्मी हिरो पारेर चलाउन पाए हुन्थ्यो भन्ने मेरो एउटा अनुरोध हो।
फिल्मी किरो आहा
अघि अब सल्लाह त नमाइकन नदिनु भन्छन्, तर पनि हामी अब हाम्रो बानी नि हतपत दिनेछ, दिइहालेँ।
अँ आहा ल हुन्छ।
हस्, धन्यवाद।